पालै पालो गर्ने हो कि जस्तो लाग्यो, कसो गर्ने?
उठ्नु पर्यो यता माला यता आउनु त पोको हुनु
ल एकदमै
यो बनाउने त अझै भयो क्या हो?
साथीहरू यतास्थानमै बस्नु होला, ठाउँ अलिक कन्जेस्टेडै छ। पानीको व्यवस्था गर्नु। सुन्नु त
सागर भाइ, ओहो मेरो छिमेकी भाइ, ल तपाईँलाई टानमा स्वागत छ। घरमा त यसरी छँदैछ होइन। Wish you all the best है। त्यो ऊ पनि पाउन गा त पुगेन नि।
पदाधिकारीको वरिष्ठ सदस्यहरू
ल
अबदेखि रेस्पोन्सिबिलिटी।
ए कर्पोरेटको बहिनी है, हाम्रो माउन्टेनियरिङ सम्बन्धी एकदम एक्टिभ बहिनी है सर। पछि बिस्तारै अब गरौँला।
दुईटा म्यागजिन छ हाम्रो, अर्को अस्ति म्यागजिन।
टानको प्रमाणपत्र सम्पत्ति सबै यहाँ छ।
बधाई छ।
हजुर
अध्यक्ष बस्नु।
ग्रहण
मेरो
ए ल तपाईँ जानुहोस्, त्यहाँ छेउमा बस्नुहोस्। तपाईँले त्यो दिनुहोस् अब।
हाम्रो सचिव पनि यहाँ आउनु त फोटो खिच्न। कहाँ
सचिवज्यू, रिन्जी रिन्जी खै रिन्जी?
बस्ने अधिकार दिएँ।
ल म बसेँ त।
सचिव कहाँ खाना भेट्छ होला भने? प्रतिस्पर्धा गर्दै गर्दा पक्कै पनि दुईटा टिममध्ये एउटा टिम नै आउने थियो, त्यो तपाईँ हामी सबैलाई जानकार थियो। त्यसरी नै एउटा टिम पराजित हुनुभयो, एउटा टिमले विजेता प्राप्त गर्नुभयो। त्यसै गरी नै हामीसँग 17जना अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत 17जनाको टिम 2 वर्ष कार्यकालको लागि हाम्रो Trekking Agency Association of Nepal टानका सम्पूर्ण सदस्यहरूले अनुमोदन गरेर तपाईँहरूलाई चाहिँ विश्वास गरेर जिताएर पठाइसक्नु भएको छ। यो हाम्रो एउटा गौरवको कुरा पनि हो, किनभने धेरै सङ्घ संस्थामा चुनाव हुँदैन, को सिनियर को जुनियर को कसरी जाने, कसको कसको चाहिँ नेटवर्क छ भन्ने विषयले अलिकति बढी प्रश्रय पाउँछ। हाम्रो यो टानमा पहिलेदेखि नै त्यस्तो खासै चलन छैन, प्रतिस्पर्धाबाटै आउने हो। त्यसले एक किसिमको एउटा नयाँ ऊर्जासहित हामीलाई एउटा प्रतिबद्धता सहित हामी यो ट्रेडमा केही गर्छौँ भन्ने एउटा बाचा बन्धनका साथ तपाईँ हामी टानमा आउने गरेका छौँ। जुन हिजो म लगायत हाम्रो कार्यसमिति साथीहरू जसरी आएका थियौँ, त्यसै गरी आज आदरणीय व्यक्तित्व सागर पाण्डेज्यू लगायत सम्पूर्ण तपाईँहरू आइसक्नु भएको छ। हामी एजिएम सकेर तपाईँहरूलाई शपथ खुवाएर हामी बाहिर निस्किँदै गर्दाखेरि बजारले जुन एउटा नेपालको टुरिज्म सेक्टरले विभिन्न मन्त्रालयबाट विभिन्न सङ्घ संस्थाहरूबाट टानलाई पटक पटक खोजी गर्ने कार्य जारी रहन्छ। त्यो जारी गर्ने अवस्थामा अध्यक्षज्यूकै उपस्थिति धेरै ठाउँमा आवश्यक रहन्छ। म निवर्तमान हुँदै गरेको अध्यक्ष त्यहाँ पुग्दाखेरि म उहाँहरू आइसक्नु भएको छैन भनेर भन्नुपर्ने, पटक पटक भन्नुपर्ने रहन्छ। त्यो भएको कारणले पनि हामी तपाईँहरू निर्वाचित हुँदै भइसक्दै गर्दाखेरि नेपाल टुरिज्म बोर्डमा नयाँ सिइओ पदस्थापना भइसक्नु भएको छ। त्यसै गरी हाम्रो पर्यटन मन्त्रालय अन्तर्गत हाम्रो पर्यटन विभागमा नयाँ डिजी आइसक्नु भएको छ। त्यसै गरी थुप्रै ठाउँमा नयाँ नयाँ कुराहरू भइसकेका छन् र टानले बधाई तथा शुभकामना ज्ञापन पनि गर्नुपर्नेछ। हामी प्रतिस्पर्धात्मक चुनावमा गइसकिसकेपछि एक पक्षको साथीहरू कतै कतै काहीँ काहीँ मन कुँडिएको पनि होला, दुखेको पनि होला। हामीले चाहेका थियौँ एउटा ठुलो हलमा ठुलो ठाउँमा कार्यक्रम गरेर तपाईँहरूलाई ह्यान्डओभर गरेर आफ्ना तिता मिठा कुराहरू सेयर गरौँला भन्ने पनि सोचेका थियौँ हामीले। तर अहिलेको परिस्थितिमा ठक्क सोचे जस्तो तपाईँको त्यो देखिएन, किनभने आदरणीय व्यक्तित्व हाम्रो अध्यक्षज्यूको पनि व्यस्तताको कारण र म आफै पनि आज एउटा सानो चाइना मिसन छ, त्यो मिसनको लागि म आफू पनि चाइना जानुपर्ने भएको कारणले गर्दा तपाईँहरू सामु मैले यो विषय जोड्नै पर्छ। मेरो एउटा म आफू बाहिरबाट फर्किने क्रममा फेरि उहाँको बाहिरको अर्को यात्रा सुरु हुने रहेछ। त्यो भएकाले हामी एक महिना ढिला हुने भयौँ। एक महिना ढिलै हुँदा गर्दाखेरि हामी सबै साथीहरूले चाहिँ त्यसको जवाफदेहिता हामीले दिनुपर्छ, किन ढिला भयो भन्ने त्यो भएकोले हामीले चाहिँ त्यो गर्नुभन्दा बरु हामी चाँडै हाम्रो हस्तान्तरण गरिदिउँ। त्योदेखि हाम्रो सबैजना अब्बल साथीहरू तपाईँहरू हुनुहुन्छ, आउनु भएको छ, तपाईँहरूले सम्हाल्दै जानुहुन्छ र टानले गर्नुपर्ने निरन्तरताका कामहरू कन्टिन्यू जानेछ भन्ने हामीले सोच्यौँ र हामीले त्यही तरिकाले प्लानिङ गऱ्यौँ। हतारमा निर्णय गरियो, तर हाम्रो सोचाइ र हामीलाई लागेको कुराहरू गलत छैन भन्ने हाम्रो म लगायत हाम्रो कार्यसमितिले ठानेका छौँ।
निर्वाचित भएर यहाँ महासचिव भएर आउँदै गर्दाखेरि अब मेरो छोटो कुरा राख्दै गर्दा अब तपाईँहरूले जुन किसिमले 2 वर्षमा गरिरहनु भएको छ र बाँकी जे कामहरू तपाईँहरूले गर्न बाँकी छ त्यसलाई हामी उसको र यसको नभनिकन त्यसलाई हामी निरन्तरता दिएर तपाईँहरूको बाँकी रहेका कार्यहरूलाई हामी सफल बनाउनतिर लाग्नेछौँ। र हामीले जुन किसिमले लिएर आएका प्रतिबद्धता छन् हाम्रो प्यानलको म र सागर दाइले जुन लिड गरेको र राजेन्द्र सापकोटाजीले पनि लिड गर्नुभएको जुन प्रतिबद्धताहरू छौँ त्यसलाई हामी वल्लो पक्ष र पल्लो पक्ष नभनिकन 42वटा बुँदालाई सँगै राखेर र त्यसमा भएको इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिजहरूलाई चाहिँ हामी अगाडि सार्दै हामी सम्पूर्ण पर्यटन व्यवसायको हक र हितको लागि नै र यो देशको पर्यटन विकासको लागि नै हामी 2 वर्ष कार्यकाल गर्नेछौँ भनेर म तपाईँहरू सम्पूर्णलाई विश्वास दिलाउँदै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद।
धेरै कुरा भन्दा पनि अब हामी आज काम गर्ने ठाउँमा आइपुगेका छौँ र हामीलाई आज निवर्तमान अध्यक्षज्यू, महासचिवज्यू र कोषाध्यक्षज्यूले जुन हामीलाई धेरै राम्रो उहाँहरूको कार्यकालमा गरेका राम्रा कामहरूको बारेमा सुनाउनु भयो, हामीलाई गर्व लाग्यो। हिजो उहाँहरू जुन एउटा कठिन अवस्थाबाट पनि उहाँहरू आज यस ठाउँमा आइपुग्नु भयो भन्यो भने आज हामी अलरेडी एउटा राम्रो ठाउँमा भएकोले, राम्रो पोजिसनमा भएकोले हामीले निकै फड्को मार्न सकिन्छ जस्तो हामीलाई लागिरहेछ। त्यसमा पनि हाम्रो नवनिर्वाचित अध्यक्ष सागर पाण्डे अत्यन्तै वरिष्ठ पर्यटन व्यावसायिक हुनुहुन्छ र मलाई लाग्छ उहाँले हिजो हामी एउटा नयाँ टिम भए तापनि यो टिमभित्र पनि हामी छासमिसले आएका छौँ। अध्यक्ष र महासचिव एउटा प्यानलबाट आएको छ भने म लगायत अरू धेरै साथीहरू, पदाधिकारी साथीहरू एउटा प्यानलबाट आएका छौँ। तर हामी तानमा निर्वाचित भइसकेपछि आज हामी यहाँ एउटा सागर पाण्डेको समूहमा भएर हामी काम गर्छौँ, एउटा टिम भएर हामी काम गर्छौँ र मलाई लाग्छ त्यसमा अध्यक्षले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु पनि हुन्छ, उहाँ खेल्नु सक्ने व्यक्तित्व पनि हुनुहुन्छ भनेर मैले विश्वास पनि लिएको छु। किनभने धेरै कुरा अध्यक्षमै भर पर्ने भएकोले अध्यक्षको स्ट्रिङ कता जान्छ हामी त्योभित्र बसेकोले हामी त्यतै जान्छौँ र हामी उहाँलाई साथ दिनलाई हामी तयार छौँ। र अर्को कुरा तपाईँहरूकोले गर्नुभएको निरन्तर राम्रो कामहरूलाई हामी निरन्तर दिन्छौँ र अर्को कुरा तपाईँहरूसँग चाहिँ हामी सधैँ हातेमालो गर्दै तपाईँहरूको अनुभवलाई, किनभने हामी पनि हामी एउटा सम्पूर्ण व्यवसायको प्रतिनिधित्व मात्रै हौँ। हामी 2 वर्ष, तपाईँ 2 वर्ष, यो तान सबैको साझा भएकोले यो कुनै कार्य कसको कार्यकालमा के गर्यो भन्दा पनि हामी पनि आज म यसै मञ्चबाट अन्तिम के भन्न चाहन्छु भने सागर पाण्डे समूह यो हलबाट भोलिको दिनमा निस्किँदै गर्दाखेरि हामीले पनि कुनै बेरोजगारी नराखेर तपाईँहरूको अर्को आउने कोषाध्यक्षलाई आज तपाईँहरूले 25 लाख ह्यान्डओभरिङ गर्दै गर्दाखेरि भोलि हामीले करोड कटोस् सागर पाण्डेजी व्यावसायिक भएकोले यहाँ चाहिँ हामी जाँदै गर्दाखेरि जिरो लोन नहोस् भन्दै म यो हाम्रो सबै समिति कमिटीहरूलाई त्यसको हामीले अत्यन्तै गहन भएर, किनभने तपाईँहरूले जुन हामीलाई जिम्मेवारी दिएछ त्यो जिम्मेवारी अत्यन्तै गहन जिम्मेवारी छ, हामीलाई रिस्पोन्सिबल बनाइरहेछ। तपाईँहरूले इन्डाइरेक्टली भनिरहेछौँ हामी ऋणबाट आएका छौँ, तर हामीले ऋण मुक्त गरेर पैसा थमाउँदैछ है भन्नुको कारण तपाईँहरूले भोलिको दिनमा तपाईँहरू यहाँबाट ऋण बोकेर जानु पाउँदैन है भनेको मैले बुझेको छु। र तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो होटेलमा 5 स्टार होटेलमा कार्यक्रम नगरेर तानमै जुन एउटा आर्थिक मितव्ययता अप्नाएर यहाँ कार्यक्रम भयो, हामीले यसलाई अलिकति बढी महत्त्व लिएका छौँ। हामीलाई होटेलमा कार्य ह्यान्डओभरिङ गर्दाखेरि हामी तानभित्र पस्दाखेरि हामीलाई गाह्रो अनुभव हुन्थ्यो, तर आज तानकै अफिसमा तानकै कर्मचारीहरूको बिचमा सबैको बिचमा यहाँ चाहिँ हामीलाई यो पद ग्रहण गर्दाखेरि हामीलाई खुसी लागिरहेछ, हामीले अपनत्व फिल गरेछ, हामीले आर्थिक मितव्ययता भएको छ भन्दै यहाँलाई फेरि मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँदै सबैलाई हार्दिक हार्दिक धन्यवाद भन्दै नमस्कार भन्न चाहन्छु। धन्यवाद।
आज साथीहरूले जुन प्रगति विवरण सुनाउनु भयो, तर भला निर्वाचनको दौरानमा म भएको हुनाले त्यो तपाईँहरूको पूर्ण प्रगति विवरण एजिएममा म बस्न पाइनँ, त्यसको लागि म आफै पनि दुखी छु। किनभने अब एउटा हामी प्रतिस्पर्धामा भएको हुनाले वान भोट्स म्याटर भन्ने ऊ थियो र म चाहिँ त्यही दौरानमा थिएँ। र जुन समग्रमा अहिले प्रिभ्यू उहाँहरूले देखाउनु भयो, हामीले हेर्ने भनेको रिजल्टमा हो, होइन? अब रिजल्टमा हेर्दै गर्दा आर्थिक रूपमा टानलाई एउटा सबल बनाउनु भएको छ, त्यो हिसाबले म अहिले अब अध्यक्षको रूपमा यहाँ आउँदै गर्दा तपाईँहरूलाई चाहिँ धन्यवाद नदिरहन म सक्दिनँ। र त्यस्तै अरू जुन योजनाहरू तपाईँहरूले देखाउनु भएको छ, त्यसले पनि आगामी दिनमा निरन्तरता पाउनेछन् र हामीले अझ त्यसलाई अझ बृहत हिसाबले कसरी लान सक्छौँ भन्ने कुरा चाहिँ व्यक्तिगत रूपमा मैले पनि सोचेको छु। र अघि नै हाम्रो चाहिँ वरिष्ठज्यूले चाहिँ भन्नुभयो, महासचिवज्यूले चाहिँ भन्नुभयो, किनभने हामी स्वाभाविक रूपमा प्रजातान्त्रिक एउटा प्रणालीमा पक्ष विपक्ष भएर हामी चुनाव लडेका थियौँ, होइन? तर हामी सबैको उद्देश्य के थियो भने टानलाई कसरी चाहिँ व्यावसायिक बनाउने, टानलाई कसरी चाहिँ अझ अहिले चाहिँ भएको कार्य समितिले गर्नुभएको भन्दा पनि अझ बढी चाहिँ हामीले व्यवसायको हक हित र समग्र नेपालको पर्यटनको विकासमा चाहिँ के गर्न सक्छौँ भन्ने कुरा नै थियो। र हामी छ्यासमेस रूपमा चाहिँ यहाँ हामी चाहिँ आएका छौँ। र म यो तपाईँहरूको टिमको नवनिर्वाचित कार्य समितिको टिमको चाहिँ एउटा लिडरको हैसियतले म यहाँ रहँदासम्म मैले ग्रुप अथवा चाहिँ समूह भनेर कहिले पनि मैले भन्ने छैन। र तपाईँले यो समूहबाट जित्नुभयो, मैले यति मात्रै हुन्छ। म यहाँ 2 वर्ष बस्दाखेरि व्यक्तिगत रूपमा मेरो कुनै पनि पर्सनल इन्ट्रेस्ट भयो भने तपाईँले कुनै पनि बेला आवाज उठाउन सक्नुहुनेछ। र हामी यो अब 2 वर्षको लागि परिवार हौँ। परिवारभित्र धेरै चाहिँ कुराहरू तलमाथि पनि हुन सक्छन्, होइन? वाद विवाद पनि हुनसक्छ, कहिलेकाहीँ मैले बुझाउन नसक्दा पनि त्यो हुनसक्छ, तपाईँहरूले बुझाउन नसक्दा पनि हुनसक्छ, मैले बुझ्न नसक्दा पनि हुनसक्छ, तपाईँहरूले बुझ्न नसक्दा पनि हुनसक्छ। तर यो परिवारभित्रको कुरा परिवारमै चाहिँ हल गर्ने हामीले परम्पराको विकास गर्नेछौँ, जसले गर्दा जुन यो निराशा बिचको ठाउँमा पनि एउटा जाने आशा लाग्दो संसार र जाने के अरे न्युजहरू बाहिर जाओस्, इन्डस्ट्रीमा जाओस्, होइन? हामीले तपाईँले जित्दै गर्दा पनि जो मतदाताहरूले चाहिँ हाल्नुभयो त्यही एउटा आशाको रूपमा चाहिँ हाल्नुभएको छ र हामीले जित्दै गर्दा पनि त्यो छ। त्यो समग्र रूपमा हामीले अब हाम्रो मतदाताहरूलाई समग्र ट्रेडलाई फेरि अहिले तपाईँहरू हामीले बुझ्न के जरुरी छ भने अब नेपालको पर्यटनको नेतृत्व चाहिँ तपाईँ हामीले गर्न पर्ने चाहिँ अहिलेको अवस्था हामीले देखेका छौँ। किनभने त्यो भएको हुनाले टानमा अथवा पदयात्रा व्यवसायसँग सम्बन्धित रहेको समस्या मात्रै होइन, समग्र चाहिँ ट्रेडको समस्यालाई, समग्र पर्यटनको चाहिँ समस्यालाई चाहिँ हामी 10 कदम अगाडि गएर नेतृत्व दिनुपर्ने चाहिँ अवस्थामा हामी छौँ।
र व्यक्तिगत रूपमा पनि मैले त्यो समस्याहरू पहिचान गरिसकेको छु र यही दौडानमा अहिले पदको जिम्मेवारी नलिँदा पनि मैले चाहिँ धेरै चाहिँ पूर्व पर्यटन मन्त्री अथवा चाहिँ सभासदहरूसित पनि मैले चाहिँ कुरा गरिसकेको छु। हाम्रो समग्र पर्यटनको समस्या चाहिँ कहाँ छ? हाम्रो टानको आफ्नै समस्या छ, तर पनि अब एउटा चाहिँ हामीले भूमिका खेल्ने चाहिँ अवस्थामा हेर्दाखेरि अहिलेसम्म टान नेपालमा भएको सङ्घ संस्था, पर्यटनको सङ्घ संस्था मध्ये सबैभन्दा ठुलो सङ्घ संस्था हो। आज भोटर नै हेर्दाखेरि 1397 त हाम्रो भोटर चाहिँ एक्टिभ भोटरहरू नै चाहिँ रजिस्टर्ड भोटरहरू नै हुनुहुन्थ्यो।
2408 मेम्बर हो।
अब चाहिँ रिन्यू नभएको सबै रजिस्टर हेर्दाखेरि त 2400 पुगिसकेको छ। अब हामीले खोज्नु पऱ्यो उहाँहरू किन एक्टिभ हुनु भएन, किन जोडिनु भएन, उहाँहरूको चाहिँ अभिलेख के छ, व्यापारबाट चाहिँ पलायन भइसक्नु भएको हो कि अथवा चाहिँ टानमा किन जोडिनु भएको छैन। धेरै कुराहरू हाम्रो आन्तरिक समस्याहरू छन्। अब हामीले गर्ने कार्ययोजना र भोलिका बारेमा म अहिलेतिर म गइनँ, एउटा चाहिँ व्यवहारिक पक्ष र कार्ययोजनामा हामी कसरी जानुपर्छ भन्ने कुरा मात्रै हो। र जुन साथीहरूले विश्वासका साथ मलाई चाहिँ यो ठाउँमा चाहिँ यो जिम्मेवारी दिँदै हुनुहुन्छ, जस्तै प्रोजेक्टका साथीहरू हुनुहुन्छ, जस्तै हाम्रो यहाँको कार्य सम्पादन चाहिँ कसरी सञ्चालन, अफिसको चाहिँ अहिले कन्जस्टेड हामीले देखिरहेछौँ, यसलाई पनि सही रूपमा व्यवस्थापन गर्न के गर्न सकिन्छ। र मैले यहाँ आउनुभन्दा अगाडि नै मैले के सोचेको छु भने जस्तै अब एउटा टानले यो प्रोजेक्टलाई चाहिँ छुट्टै चाहिँ सेगमेन्टमा डेभलप गर्ने र एउटा घर यहीँ नजिकै कता पाइन्छ एउटा घर चाहिँ भाडामा लिने र प्रोजेक्टलाई त्यहाँ सबै एउटा फुल फेज एउटा चाहिँ प्रोजेक्टहरू त्यहाँबाट सञ्चालन गर्ने र यहाँ चाहिँ जस्तै अब यो तल आउँदाखेरि एटलिस्ट हाम्रो के अरे मेम्बर साथीहरू पनि काम विशेषले आउँदाखेरि अलिकति चाहिँ बस्न चाहिँ सहज हुने एउटा चाहिँ अफिसको इन्भाइरोमेन्टदेखि लिएर त्यसको रूपमा मैले एउटा मेरो इम्प्रिन्ट चाहिँ मैले चाहिँ तयार गरिसकेको छु। त्यसमा चाहिँ के अरे हाम्रो कार्य समितिका साथीहरू पक्कै, किनभने रचनात्मक काममा पक्कै सहमत हुनुहुनेछ। तर बजेट कसरी आउँछ भने अब हामीले योजना लिएर आउने हो। हेर्नुहोस्, मार्केटमा पैसा जति पनि छ, तपाईँ हामीसित छ, चाहिँ मेम्बरसित छ, सबैसित छ, हामीले कसरी कार्ययोजना लिएर आउँछौँ त्यसको आधारमा चाहिँ हामीले अगाडि लान सक्छौँ भन्ने कुरा हो। तर चाहिँ सपना चाहिँ सबैभन्दा ठुलो कुरो, सपना देखेपछि मात्रै मान्छेको चाहिँ विपनामा आउने चाहिँ कुरा हुन्छ। र अब अहिले चाहिँ हामीले चाहिँ आज यो पदभारपछि पहिलो बैठक चाहिँ बस्ने पनि हामीले जानकारी गराउँछौँ र दुई तिनवटा निर्णयहरू चाहिँ मैले अब अहिले हाम्रो त्यति होमवर्क पनि नभइसकेका हुनाले अध्यक्षको तर्फबाट नै मैले प्रस्तावित गरेर मैले अलिकति महासचिवसँग कुरा गरेको छु, वरिष्ठज्यूसित पनि कुरा गरेको छु, तर अरू चाहिँ साथीहरूसित कुरा गर्न पाएको छैन। यो बैठकभन्दा अगाडि नै एकचोटि हामी सबै निर्वाचित साथीहरू बसौँ भन्ने पनि मलाई लागेको थियो। फेरि पहिला पदभार लिउँ भन्ने कुरा वरिष्ठले पनि गर्नुभयो, महासचिवले पनि गर्नुभयो। त्यो हिसाबले चाहिँ अब हामी डेफिनेटली तपाईँहरूले जुन अहिलेको कार्य समितिले छोडेर जानुभएको छाप होइन, त्यसलाई त्योभन्दा तल चाहिँ हामी जान दिने छैनौँ होइन। त्योभन्दा माथि चाहिँ कति कति उडान भर्न सक्छौँ होइन। अब धेरै भन्नुभन्दा पनि किन हाम्रै आफ्नै कन्सट्यान्टहरू पनि छ र टानले डेफिनेटली टानको मात्रै नेतृत्वको कुरो होइन, समग्र चाहिँ पर्यटनको नेतृत्व गर्न आवश्यक छ। जस्तै हामीले नेपाल वायु सेवा निगमको इस्युजको कुरा छ होइन, अरू चाहिँ भ्याटका कुराहरू छन्। त्यसबाट हामी सबै एक ठाउँमा आउन जरुरी छ। त्यसको मतलब जति पनि हाम्रो पर्यटन क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूलाई एक ठाउँमा ल्याएर हामीले चाहिँ त्यसलाई लिड गर्ने हो, हाम्रो भोइस रेज गर्ने हो, युनिटी बनाउने हो। अनि त्यसपछि चाहिँ जति पनि लिडरहरू हुनुहुन्छ, चाहिँ एमपिजहरू हुनुहुन्छ, एक्स मिनिस्टरहरू हुनुहुन्छ, उहाँहरूसित चाहिँ लबिङ गरेर हाम्रो इस्युको बारेमा चाहिँ हामीले चाहिँ डिल गर्ने हो। किनभने हामीले रोडमा मात्रै उफ्रिएर पनि काम हुँदैन, हामीले चाहिँ टिभीमा चाहिँ हाम्रो कुराहरू सुनाएर मात्रै पनि हुँदैन, हामीले साइड बाई साइड आफ्नो अवस्था हेरेर चाहिँ एउटा माहौल क्रिएट गऱ्यौँ भने डेफिनेटली हाम्रो धेरै ट्रेडका चाहिँ समस्याहरू समाधान गर्न सकिन्छ भन्ने लाग्छ। भला 2 वर्ष त्यति हामीले चाहेको जस्तो चाहिँ समय पनि होइन, तर पनि अब हामीले जुन सुरुवात र प्रयास गर्नेछौँ फेरि यो संस्था एउटा निरन्तरताको रूपमा रहने भएको हुनाले अब आगामी आउने कार्य समितिका साथीहरूले पनि यसलाई चाहिँ अगाडि लिएर जानुहुन्छ भन्ने चाहिँ हामीले विश्वास लिनै पर्छ। र जति यो 2 वर्षमा हामीले गर्न सक्छौँ, तत्कालिक कार्य समितिले गर्न सक्ने कामहरू जुन तपाईँ हाम्रो ट्रेडका तत्कालका विषयहरू छन्, अर्को पोलिसीगत कुराहरू छन्, पोलिसीगत कुराहरूलाई चाहिँ हामीले धेरै समय लिनुपर्ने छ। जस्तै पर्यटन बोर्डको चाहिँ टिम्सको बारेमा हाम्रो अहिले चाहिँ अध्यक्ष, वर्तमान अध्यक्षज्यूले चाहिँ भन्नुभयो। अब स्वाभाविक लाग्छ चाहिँ अब के अरे दिपकजी चाहिँ आउनुभएको हिसाबले त्यति हामी बिचमा बुझाइमा त्यति डिफ्रेन्सेस छैन भन्ने लाग्छ। अनि मैले उहाँ के अरे नियुक्त हुनुभएपछि मैले फोनमा पनि कुरा गरेको थिएँ चाहिँ ल तपाईँ नियुक्त हुनुभयो, म पनि यहाँ भर्खर चाहिँ आउँदैछु। अब बसेर चाहिँ यो जुन हाम्रो बिचमा कसले प्रेस्टिज लिने भन्ने कुरो होइन, आजको आवश्यकता। र म कार्य समितिको साथीहरूलाई पनि भन्न के चाहन्छु भने त्यो चाहिँ credit I don't want to take by myself होइन, let's make the better unity and let's make the better Tan. अनि हाम्रो भूमिका चाहिँ कति हामीले प्रभावकारी रूपमा देखाउन सक्छौँ त्यो कुरा चाहिँ म चाहिँ वरिष्ठज्यूलाई पनि त्यही भन्छु, चाहिँ प्रथम द्वितीय महासचिव कोषाध्यक्ष सम्पूर्ण टिम मेम्बरलाई चाहिँ त्यही आग्रह गर्न चाहन्छु। र चाहिँ भला चाहिँ अब हामीले समस्याको जड कहाँनिर छ त्यहाँ कसरी चाहिँ समाधान निकाल्ने भन्ने कुराहरू नै रहन्छ। र अल्टिमेटली चाहिँ ट्रेडले पनि हेर्ने रिजल्ट नै हो। हामीले जति भाषण गरे पनि जति कुराहरू बाहिर ल्याए पनि एकपछि अर्को चाहिँ हाम्रो एक्सनले नै देखाउने हुनाले अब हामी त्यतैतिर केन्द्रित हुनुपर्नेछ।
प्रेसिडेन्ट हिमालयन ग्लेसियर। ल अम्बिकाले गरिदिनुहोस् है। अब त्यो तल्लो रोमा चाहिँ हाम्रो कम्प्युटर सिस्टममै अलरेडी सेटअप छ। खै कोषाध्यक्ष खै?
यता चाबी समाउनु, तपाईँ एकछिन आउनु, एकछिन आउनु। तपाईँ यता चाबी समाउनु।
यता हेर्नु, यता। एकजना बस्नु, एकजना उठ्नु। बस्नु नि बस्नु।